मिटिङ बस्यो अरे, फर इक्जाम्पल मिटिङ बस्यो अरे, अनि अर्कै साम्पाङ पूर्वबाट आउने पनि नेतृत्वलाई राख्नुपर्छ, पर्दैन? त्यो भएको छैन, त्यो कोही पनि कुरा होइन। जति
दर्शक महानुभाव, यति बेला हामी यो न्यू पूर्वेली गेस्ट हाउसमा आइपुगेका छौँ।
इच्छा छ फोटो खिच्ने?
मेयर साहबसँग फोटो खिच्ने चाहना यति बेला छ भन्ने
फोटो खिच्न सकिएन भने
चाहना छ भन्ने खालको कुरा यति बेला हामीले उहाँका समर्थक शुभेच्छुक चिन्तकबाट हामीले सुन्दैछौँ।
जुनी पाएको भन्छौँ हामीले, होइन? ल, हस्, खुसी लाग्यो। होइन हौ, आरएनजी
आरएनजी
एप्रोप्रिएट खाना हौ। मेने खाते के गाडी चाहिँ उमाको ठाउँसम्म भन्छ, गाडी उमाको ठाउँसम्म भन्छ मेने खाते। होइन, के होइन, के होइन, मेने खाते गाडी चाहिँ खै त। हजुर, फेरि म समूहहरूलाई लगाएको
उहाँ थाक्नु भएको छ क्या, लु फोटो भोलितिर नि खिच्ने मौका हुन्छ।
आज नि
अब सँगै पाइन्छ, सँगै श्रम गर्नुपर्छ।
एउटा
भोलि सँगै श्रम गर्नुपर्छ क्या। अब
जेनजीहरूले परिवर्तन ठुलो ल्याउनु
एभ्री स्याटरडे चाहिँ काठमाडौँमा श्रमदान भइरहेछ। You can join है। जेनजीहरूलाई तपाईँहरूलाई समर्थन गर्न आइरहनु भएको छ।
ल भाइ, ल।
Okay, thank you, thank you.
भयो होइन?
Photo खिच्नु
किन नहुने हो?
हजुर, तपाईँ ल आउनुहोस्, आउनुहोस्, म खिचिदिन्छु। यहाँ बस्नु त, यहाँ बस्नुहोस् त अलिकति। मेयर साहब अलिकति एउटा दिदीले एउटा मात्रै फोटो खिच्नु ल, एउटा मात्रै ब्रदर, अलिकति ल यसो गरौँ त, अलिकति छुट्टै थोरै यो गरिदिनुहोस् है।
ए ल आउनु नि, आउनु आउनु, ल ए ल आउनु। साह्रै रमाइलो छ होइन?
मैले तपाईँको खिचिदिएको छु ल।
ल है, thank you.
ओके ल, thank you ल। ए उहाँ मेयर साहब, उहाँलाई एउटा फोटो खिच्नु पर्यो।
ल खिचौँ खिचौँ, ल
खिच्नुहुन्छ? ओके ल, छिटो छिटो गरिदिनु। ओके,
म अरू जस्तो छैन के?
We know, यसकारण हामी तपाईँसँग छौँ मेयर साहब, चट्टान जस्तो तपाईँसँग छौँ हामी।
म अरू जस्तो ठुलो बन्दिनँ, म सानो सानो यत्रो यत्रो हो।
यसकारण तपाईँसँग हामी
जुनै पदमा पुगे पनि म यत्रै हो है, फेरि यस्तै हो म, चेन्ज हुँदिनँ म।
यसकारण हामी तपाईँसँग छौँ। होइन,
ल पसौँ त, तपाईँसँग खिच्नुपर्ने एउटा सेल्फी। ल ल्याउनुहोस्, मै थिचिदिन्छु, ल ल्याउनु।
ए कसले तपाईँ ए
यता ल्याउनु। ए ठिकै हो त्यहाँ, ल ल हो त्यहाँ
एकछिन खिच्दै हुन्छ, पक्नुहोस् है। यहाँ एउटा अर्को फोटो खिचिदिनुहुन्छ, खिच्नुहुन्छ।
ल भिड नगर है, ल धन्यवाद।
ल
पालो अब खिचु खिचु केही छैन, सबै पालो।
Thank you. ल हामी अहिले अलिकति
अब ल भयो, ल thank you है।
नराम्रो मेयर साहब आउनुभयो भएको छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला उहाँका शुभेच्छुक समर्थकसँग उहाँले चाहिँ फोटो खिचाइराख्नु भएको छ।
सबले जोरदार तालिकाले अब उहाँलाई एकदम सम्मान तरिकाले ताली बजान।
ओके ल, thank you है।
अब युवा लास्ट एउटा है। अब हर्क दाइ जस्तो नै देश चलाउनु पर्यो।
चढौँ। खोइ त छ, कोही छ पशु?
होइन,
ल जाउँ, ल जाउँ।
ल दर्शक महानुभाव, यति बेला हामी यहाँ गेटमा आइपुगेका छौँ। हाम्रो गन्तव्य आजको यहाँ नै बास हुन्छ। दर्शक महानुभाव, यति बेला हामी यो हार्दिक होटलमा फाइनली आइपुगेका छौँ। दर्शक महानुभाव, गेट खोलिएको अवस्था छैन, खोलिँदैछ यहाँ भन्ने खालको कुरा आएको छ। मेयर साहब हुनुहुन्छ यहाँ, हाम्रो गाडी यहाँ रहेको छ। खोलियो गेट, गेट खोलियो खोलियो। ल यति बेला गाडी अगाडि बढिसकिएको छ। ल फाइनली दुईवटै गाडी यति बेला यहाँ आइपुगिसकेका छ। दर्शकबिन, यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ प्रसाद राई। भर्खरै हामी काठमाडौँ आइपुगेका छौँ। भर्खरै मेयर साहबले चाहिँ प्रधान सेनापतिसँग भेटेर यति बेला ठ्याक्क हामी यो बास बस्ने ठाउँमा आइपुगेका छौँ भनेर भनौँ होइन।
हजुर
मेयर साहबले भर्खरै भन्नुभयो नि होइन, मिटिङ पहिलो चरणको मिटिङ बसिसकेको होइन।
हजुर सर, मिटिङ त्यो आधिकारिकमा फिजिकलमा बसेको छैन, त्यो मौखिक रूपमा दुई चारजना कुरा मैले लगिहालेँ ल, दुई चारजना भोलिन्टियर बासमा भन्ने भने उहाँहरू एकदम ओरिजिनल्ली जेनजीको लिडर पनि होइन होइन, भोलिन्टियर गएर चाहिँ हाम्रो प्रधान सेनापतिलाई भेट्नु भएको रहेछ।
हजुर हजुर हजुर
न बालेन गएको छ न सुशीला कार्की गएको छ, कोही पनि प्रधान सेनापतिलाई भेटेको छैन।
हजुर
सिर्फ मेरो साम्पाङले मात्रै फिजिकल रूपमा चाहिँ हामीले भेटेर चाहिँ आएको हो।
हजुर हजुर।
कुरा क्लियर हो।
भनेपछि त्यहाँ भर्खरै मात्रै पनि सुनियो होइन, जस्तो उहाँ निक्लिने बित्तिकै पत्रकार साथीहरू पत्रकारहरू पनि धेरै नै हुनुहुन्थ्यो होइन।
हजुर आर्यन सर बाहिर यता गाडीमा आउनु चाहिँ ल छिटो म छिटो अलिकति यो सकिहाल्छु, यो इम्पोर्टेन्ट छ।
जस्तो
अँ अँ
हामी पनि जेनजी हौँ, तर हामीले रिकमेन्ड गरेको छैन होइन, हामी तपाईँलाई गर्छौँ भनेर भन्ने आवाज त्यहाँ आयो नि होइन।
अँ अँ त्यहाँ नै बाहिर 200-300 मान्छेहरू पनि भेला भइरहेछ, त्यसको समाधान गर्न जाँदैछौँ हामी।
है अँ अँ
र पूर्वबाट धरान, विराटनगर, इटरी, झापा, मोरङबाट चाहिँ जेनजीको नेतृत्व लिएर हामी आएको नि त, आवाज लिएर आएको नि त जेनजी बाहिरको।
अँ अँ
उनीहरूले चाहिँ सोधै सोधेन त होइन, त्यो पनि छ।
अँ अँ अँ
र कुनै फाइनल डिसिजन भएको छैन, मौखिक रूपमा चाहिँ सुशीला कार्कीलाई चाहिँ गर्नुपर्छ भन्ने मात्र फाइनल डिसिजन पनि मौखिक रूपमा मात्रै, त्यसको डिसिजन भएको छैन। भोलि हुन्छ यसको चाहिँ खास फाइनल आउनु।
हस् हस् हस्।
हजुर
र जसरी पहिलो मिटिङ बसिसकेको भन्ने खालको कुरा आएको छ होइन, अब मिटिङ बसिसक्यो भनिसकेपछि फेरि अब अरू मिटिङ पनि हुन्छ होइन?
हजुर हजुर, मिटिङ बसेको छैन हौ। अब जो सुशीला कार्की रूपमा चाहिँ सुशीला कार्की प्रान्त सेनापतिसँग भेटै भएको छैन।
हजुर
अहिले खासमा भेट भएकै जो दावेदार थियो भेट बालेन शाही गएको छैन होइन।
हजुर
दुई चारजना को को परसाई सरसाई के के भनेको छ होइन, उहाँहरू गएर चाहिँ रिकमेन्ड गरेको। अनि त्यो एउटा जेनजीको लिडर भनेर भोलिन्टियर के अरे त्यो के गुरुङमा नाम पनि लिन चाहन्न होइन, सुदन गुरुङले गएर भेटेर त हुँदैन नि त।
सुदन गुरुङ।
यहाँ जेनजी त थुप्रै लिडरहरू छ नि त, पूर्वको त त्यत्रो हिजो मेयर साहबले र्याली र र्यालीमा सामिल भएर सम्बोधन समापन गरेको होइन, जेनजीको त्यो लाखौँको सङ्ख्याको त्यसको म्यासेज त्यसको के अरे नेतृत्व लिएर आएको हो नि त होइन।
हजुर हजुर
उहाँले जेनजी म लिडर पूर्वको लिडरसँग कुरा गऱ्यौँ, उहाँको सहकार्य गर्छ नि त्यो भाइले होइन।
हजुर हजुर
त्यो भाइलाई पनि म भेट्न चाहन्छु र कन्ट्याक्ट भोलि गर्छु नि त्यो भाइलाई।
हजुर
त्यति बेला त्यो र बाई the way meeting बस्यो अरे, फर इक्जाम्पल मिटिङ बस्यो अरे, अनि अर्कै साम्पाङ पूर्वबाट आउने पनि नेतृत्वलाई राख्नुपर्छ पर्दैन, त्यो भएको छैन, त्यो कोही पनि कुरा होइन।
पर्छ।
जति सामाजिक सञ्जाल आएको कुरा सब फेक हो है, त्यो भन्न चाहन्छु म।
हजुर, भनेपछि मिटिङ बसियो तर अर्को साम्पाङलाई बाइपास गरेर मिटिङ बसियो छैन?
बसेको छैन हौ। मौखिक रूपमा त जेनजीको म लिडर हो भने दुई चारजना साथीहरू र म केही भने त्यो पत्रकार अलिकति सामाजिक सञ्जाल चलाउने साथीहरू हुन्छ नि, के पऱ्यो सामाजिक सञ्जाल चलाउनु त्यो आर्यन सर, सामाजिक सञ्जाल के अरे के त्यो जस्तै त्यो सङ्ग्रौला के अरे अहिले भर्खरै ज्वाला के अरे ज्वाला के भन्ने साथी त्यो तपाईँ त्यसो नगरिदिनु होला है। उहाँले त उहाँहरू गएर त्यो कुन चाहिँ एउटा जेनजीको लिडर भन्दै गएर चाहिँ त्यहाँनिर प्रस्ताव चाहिँ राखेको हो होइन।
राजसभाको हुनुहुन्छ। हजुर हजुर,
त्यो कहिले पनि छैन, न सुशीला कार्की छ न बालेन शाह छ।
त्यो निर्णायक चाहिँ होइन।
ओन्ली ओन मेरो साम्पाङ पूर्वको नेतृत्वदेखि लिएर काठमाडौँ मात्रै नेपाल होइन नि त होइन, नेपाल त पूर्व मेची महाकाली छ, त्यसको नेतृत्व गरेर हर्क साम्पाङ आएको छ होइन।
हजुर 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 हजुर
पक्कै पनि वार्तामा फिजिकल रूपमा सबै दावेदार हुनेहरू फिजिकल रूपमा चाहिँ बस्छ, मिटिङ बस्छ होइन।
हजुर
अनि फाइनली जेनजीको चाहिँ उनीहरूको डिसिजन पावर चाहिँ हुन्छ है।
हजुर हजुर हजुर
जो पाए त्यही म जेनजीको लिडर भनेर हुँदैन यहाँनिर होइन, त्यो भन्न चाहन्छु म।
हजुर। अब जेनजीले यत्रो धेरै सङ्घर्ष गर्नुभयो, उहाँहरूले आहुति दिनुभयो होइन, आज फेरि सही निर्णय लिडर पाएन भने फेरि दुर्घटनामा जाँदैन फेरि।
मकै काम गर्ने भालु मकै खाने, काम गर्ने कालो मकै खाने भालुको यहाँ भइरहेको छ, त्यो कहिले चल्दैन अब। त्यो त हुँदै हुँदैन, कसैले मान्दै मान्दैन नि।
हजुर हजुर।
पार्टीबाट गएको अब सुशीला म आन्टी भनिदिन्छु उहाँलाई, के भन्छु भने नि, म त रिटायर्ड लाइफ हो, राजनीति गर्ने टाइम हो, प्रधानमन्त्री बन्ने टाइम हो, नामको लागि मात्रै पनि किन काम पो गर्नु पर्छ।
ओहो
अन्तरिम सरकारमा 6 महिना होइन, खालखाल गरेर साल लाग्ला। उहाँको चाहिँ रिटायर्ड लाइफमा त उसले त आफ्नो समाज सेवा गर्ने नै भयो त।
हजुर हजुर
प्रधानमन्त्री भनेको त देशलाई चलाउने नीति बनाउने हर चिज पो हुने त। उहाँलाई म भन्न चाहन्छु मिडिया मार्फत उहाँलाई हार्दिक सलाम गर्दै त्यसमा तपाईँ नपर्नु है, किनभने युवा पुस्ताले चाहिँ दिनुपर्छ तपाईँले, यदि तपाईँ पक्कै पनि एउटा कानुनविद हो भने चाहिँ म भन्न चाहन्छु।
हजुर हजुर। युवा पुस्तालाई के भन्नुहुन्छ? जेनजी युवा सरकारहरूलाई के भन्नु?
युवा पुस्ता जेनजीलाई नि तपाईँले नेतृत्व छान्दाखेरि होइन, मेयरहरूको साम्पाङ जस्तो होइन, जनतासँग चाहिँ भिजेर माटोमा मिलेर होइन, माटो छुने होइन, सादगी जीवन बिताएर भल बाढी आउँदाखेरि गाउँ गाउँ बस्ती छिरेर ढुङ्गाको गाह्रो ग्याबिन जाली हाल्ने, जनतासँग हातैमालो गर्दै उनीहरूसँगै बसेर खाने, खोला खाल्सी घुम्ने र हिमाल तराई पहाडको दुःख बुझ्ने लिडर चाहिँ हुनुपर्छ। मेयरको साम्पाङ जस्तो तपाईँले जेनजीले छान्नु होला तपाईँहरूले होइन। आसन र भाषणवाला नछान्नु, वक्तव्यलाई नछान्नु, मन्तव्य वक्तव्यलाई नछान्नु। मेरो सानसानो मेरो एकदम रेस्पेक्ट भन्दा पनि मेरो एकदम के भन्छ सानो भाइ बहिनीले मायाले भन्न चाहन्छु होइन, त्यो नेतृत्वलाई तपाईँले नछान्नु होला होइन।
हजुर हजुर।
मेयरको साम्पाङ जस्तो एकदमै ग्रास लेभलको व्यक्ति छान्नु होला पनि भन्न चाहन्छु यो पुस्तालाई म।
हो, अहिले चाहिँ हामी कहाँ जाँदैछौँ?
अहिले हामी त्यहाँनिर के हाम्रो जेनजी ग्रुपका 200-300 जना साथीहरू त्यहाँनिर बोलाएको छन् होइन, उहाँहरूलेसँग भेटेर हामी फर्किन्छौँ।
हस्, धेरै धेरै धन्यवाद। हस्।
Thank you sir.
दर्शक महानुभाव, यति बेला हामी यो हार्दिक होटलमा फाइनली आइपुगेका छौँ। दर्शक महानुभाव, गेट खोलिएको अवस्था छैन, खोलिँदैछ यहाँ भन्ने खालको कुरा आएको छ। मेयर साहब हुनुहुन्छ यहाँ, हाम्रो गाडी यहाँ रहेको छ। खोलियो गेट, गेट खोलियो खोलियो। ल, यति बेला गाडी अगाडि बढिसकिएको छ। ल, फाइनली दुईवटै गाडी यति बेला यहाँ आइपुगिसकेको छ। दर्शक महानुभाव, यति बेला हामी यो माहौल देखिरहेका छौँ। दर्शक महानुभाव, यति बेला जेनजीले आन्दोलन गरेर ल्याएको जुन उपलब्धि छ त्यसको चाहिँ नेतृत्व चाहिँ युवाले गर्नुपर्छ भनेर यति बेला युवाहरूले चाहिँ आक्रोश पोखिरहेको देखिरहेका छौँ। दर्शक महानुभाव,
उहाँले मेयरको पद राजीनामा दिएर यहाँ आउनु पर्यो नि त। त्यसो भए अनि कुरा गरौँ।
दर्शक महानुभाव, यति बेला युवाले नेतृत्व लिनुपर्छ भनेर यति बेला भनिरहनु भएको छ। दर्शक महानुभाव, युवाहरूले
हो, तपाईँले भनेको कुरा नि अलिकति पोइन्ट छ। के संशोधन गर्ने काटौँ, आऊ युवा यो काटौँ, के संशोधन गर्ने आऊ यो काटौँ। उहाँको कुरो फेरि बुझ्दा जाए, उहाँको कुरो बुझ्दा एकदम जाए। हामीलाई के चित्त नबुझ्दा यो संविधान के काटौँ, कुन धारा काट्ने काटौँ, बसेर छलफल गरेर काटौँ।
संविधान लिएर आएको छु ल, जेनजी भन्ने युवाहरू आउनु।
यता होइन, यता यता।
साथीहरू यहाँ समूह समूहमा यति बेला उहाँहरूलाई देखिरहेका छौँ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रहरी प्रशासन एकदमै निकै तैनात पारिएको छ। दर्शक महानुभाव, यति बेला जङ्गी अड्डाको चाहिँ नि प्रवेश गेटमा यति बेला हामी छौँ। दर्शकवृन्द,
भ्रामक हो भनिसक्यो, भ्रामक हो भनेको छ दाइ। प्लिज गलत भ्रामक हो, उसले गलत बोलिदियो भनेको छ दाइ, गलत बोलिदियो।
र अगाडि त्योभन्दा अगाडि त 5जना जेनजी आउनु भन्दाखेरि
जो पनि यहाँ
खोजिरहेको छ, केही हुँदैन। अन्तरिम सरकार
त जोडेको होला नि।
यहाँ के भएछ भने
जो जसले बिचरा अघि भर्खर त्यहाँ सेनाले 5जनालाई जाऊँ छिर्न दिउँ भन्दाखेरि को कोले रोकेको त? त्यो जेनजी भन्दा माथि एजकाले त रोकिरहेको थियो त। अघि भित्र सेनाले 5जनालाई बोलाउँदाखेरि रोकेको त त्यसै रोक्यो नि त। जेनजी 5जना उमेरका 28 वर्षभन्दा उमेरका भाइहरू त्यहाँनिर 5जना तयार हुँदाखेरि ठुलोबाट त्यो 28 भन्दा माथिकाहरूले किन रोकेर उ गर्यो त? रोकेर उनीहरूले त्यो भनेको राजनीति के हो, केही पनि होइन, जान नदिएको हो नि त।
एकछिन अगाडि सेनाको चिफसँग बसेर मिटिङ गरेको फोटोहरू पोस्ट गरिरहनु भएको छ। उहाँले भन्नुभएको छ मलाई नेतृत्व चाहिएन, तर अभिभावकको भूमिकाको निम्ति आएको छु भनेर उहाँले भनिरहनु
उहाँ के कारणले उहाँले हिजोको दिनमा त्यो मरेको बच्चाको लागि के गर्नुहुन्छ? उहाँले के भूमिका निभाउँछ? अहिलेसम्म उहाँ बोल्ने र उसले पनि हिजोको दिनमा गाडी चढाएर चाहिँ मान्छेको ज्यान मारेको थियो, उसले के भूमिका निकाल्छ?
भनेपछि दुर्गा प्रसाईसँग तपाईँहरू खुसी हुनुहुन्न?
उसले के भूमिका छैन, छैन, खुसी छैन। हामीलाई बालेन ल्याउनुहोस्, बटु हर्का साम्पाङ ल्याउनुहोस्, कुलमान घिसिङ ल्याउनु न।
बालेनले त आफ्नो फेसबुक वालबाट सुशीला कार्कीलाई समर्थन गरिसक्नुभयो।
हामी कुलमान घिसिङ मान्छौँ, बालेन शाहलाई मान्छौँ, हर्का साम्पाङ मान्छौँ।
हजुर, बालेनले त सुशीला कार्कीलाई समर्थन हजुर,
अहिलेको युवाबाट जो ल्याउनुहुन्छ हामी मान्छौँ। दुर्गा प्रसाईलाई हामी किन मान्ने?
हजुर,
ऊ झन् हिजोको देशको एक नम्बर चोर हो।
हजुर,
अहिले भर्खर 28 वर्ष माथिकोले किन जान दिएन त 5जनालाई बिचरा? त्यो 5जनालाई जान दिनु पर्थ्यो नि त भित्र। 5जना होइन, 5जना भाइहरू आएको, यहाँको ऊ एकजना दाइ उहाँ राजनीतिक दलकै नेता हो, उहाँ कार्यकर्ता हुनुपर्छ, उहाँले त्यो बवाल गरेर रोकिदिएको, नत्र सेनाले नै भन्नुभएको थियो कि त्यहाँ भित्रबाट भनेर 5जना तयार भएको थियो त हिजो गोली
होइन, 5जना उहाँले चाहिँ अहिले अन्तिममा के भन्नुभयो भने 5जना
होइन, उहाँ ठिक छ, अनि के अरे गोपी हमाल ठिक छ, अरू कुरा कुलमान घिसिङ ठिक छ, तर हामीले नबोलाउने मान्छे नै उहाँ ऊ हुनुभयो क्या, के अरे अहिले जुन चाहिँ सुशीलाको कार्की उहाँ भइसक्नु भयो भन्ने खबर आयो।
अरू केही थाहा छैन।
त्यो भन्दा त उहाँ त उहाँले बोल्नु भएर
स्वीकार्य छ नि त, स्वीकार्य भएको चिजमा अगाडि बढ्दा हामीलाई के प्रब्लम भयो? हामीलाई स्वीकार्य छ भने चाहिँ
हामीले स्वीकार्य छैन नि त।
मिटिङ मैले नि हेरेको थिएँ।
महानगरपालिकाको नगर
के बुझ्नु पर्यो भने
महानगर प्रहरी बलको यो अफिस अगाडिपट्टि छ।
हाम्रो माग के छ? एक नम्बरमा संसद विघटन हुनु पर्यो, त्यसपछि मात्रै वार्ता गर्ने।
तपाईँलाई भित्रबाट बुझ्नलाई पनि बाहिरबाट जाने जसले 5जना मगाएको छ जाने सिर्जना
अनि उनीहरूले चाहिँ एक्लै एक्लै किन बोलाउनु पर्यो? हामी जान्छौँ त हर्का साम्पाङ किन गयो? हामीले पठाएको होइन नि, किन भेट्न गयो? दुर्गा प्रसाई किन भेट्न गयो? हामीले पठाएको। देशको अवस्था पल्टिसक्यो अनि उनीहरू एक्लै एक्लै भेट्ने हो? हामी चाहिँ के मर्ने, उनीहरू एक्लै भेट्ने?
मैले भनेको चाहिँ अहिले 5जनालाई बोलाइ नि।
अहिले जस्तै अहिले
40-45 वर्षको बुढाहरू गएर भेट्ने हो?
अहिले 40-45 वर्षको बुढाहरू पनि भेट्न गइरहेको छन् है। अब जेनजी होइन 60 वर्ष, अहिले हामी जेनजी भनेर हिजोको यत्रो आन्दोलन गऱ्यो, अहिले यहाँ आफै आफै लड्ने अवस्थामा म जान्छु म जान्छु भन्ने अवस्था पनि आइसकेको छ। हेर्नु, यो एकदमै गलत भइरहेको छ।
यो चाहिँ हुनु भएन के?
हजुर,
जसले गोली खायो त्यसलाई पठाउने हो नि
जसले गोली खायो त्यो जान्छ नि कुरा
त्यही भनेको गोली खायो जो जेनजी साँच्चीकैको जेनजी हो, 28 वर्षभन्दा मुनिको, त्यो भित्र जानु पर्यो के?
हामी चाहिँ मर्ने अनि उनीहरू चाहिँ फाइदा उठाउने, त्यो त मिल्दै मिल्दैन।
अनि उहाँहरूलाई एजेन्डा दिने हो।
यस्तो मलाई होइन मान्छे हो बालेनलाई हो। सुन्नु, हामीले मेरो भनाइ के भने जस्तै बालेन शाहले स्वीकार्नु सबै एउटा जमातले स्वीकार्नु पर्यो, एउटा व्यक्ति विशेष त हुनु भएन है। बालेन शाहलाई किनकि युवाहरूले सबैले बालेनलाई आऊ देश बचाऊ, it's now or never भनेका छन्। बालेन शाह अहिले उहाँ म आफू आउँछु भनेर मुख खोल्नु भएको छैन।
है। यसपछिको चुनावमा बालेन शाह आउनुहुन्छ भने जनताले भोट हालेर बालेन शाहलाई साँच्चीकै चाहेका हुन् कि होइन भन्ने कुरामा त्यतिखेर नै थाहा हुन्छ है।
होइन, यो त अहिले अन्तरिम सरकार हो नि त, यसको लागि किन विवाद तपाईँहरूको धेरै लामो बहस?
अहिले हो, अब त्यहाँ आउँदैछु, त्यहाँ आउँदैछु। अब अन्तरिम सरकारमा अहिले सुशीला कार्कीको नाम आइरहेछ, त्यसपछि तपाईँको हाम्रो सागर ढकालको पनि नाम आइरहेछ। सागर ढकालले पनि सुशीला कार्कीलाई अगाडि बढाउनुहुन्छ। यदि उहाँले सुशीला कार्कीले पनि यो अब 6 महिनाको हो, उहाँले चुनाव गर्ने, उहाँले देशलाई नेतृत्व गरेर 4-5 वर्ष चलाउने होइन। यदि उहाँले पनि एउटा न्यायालय चलाइसक्नु भएको, एउटा देशको न्याय बोकिसक्नु मान्छे, उहाँ पनि क्यापेबल हुनुहुन्छ र उहाँलाई पनि हामीले एकचोटि बेनिफिट्स अफ डाउट दिनैपर्छ भन्ने मलाई लाग्छ कि, किनकि एउटा उहाँ महिला हो, महिला भएर एउटा देश बुझ्नुभएको नेपाल आमा जसरी हामीले उहाँलाई स्वीकार्नुपर्छ भन्ने मेरो आवाज हो है। किनकि यहाँ तपाईँले अब हेर्नु, हाम्रो धरानको जनताले त उहाँलाई मेयरको लागि चुनेको, त्यो जनताले त भोट त खेर गयो नि त। उहाँले त अहिले 4 वर्ष त जनताको लागि सेवा गर्ने हो कि, उहाँले आएर यहाँ सरकार चलाउँछु भन्ने होइन। अहिले जो एकदम बुद्धिजीवी पत्रकारहरू
दर्शक महानुभाव, यति बेला यहाँ धेरै
अब हिजो जे भयो भयो होइन, सुन्नु हिजो अब रवि लामिछाने आज हेर्नु यहाँ जेलमा छन् नि, रवि लामिछाने आत्मसमर्पण गरेर आजै म बस्दिनँ बाहिर
अदालत न्यायाधीशले नै उसलाई सजाय सुनिसकेको मान्छे छाप गरेर निकाल्न मिल्ने भन्ने त गइदिएको भए
होइन, उहाँले अहिले बेलुका लाइभमा आएर भन्नुभएको छ, म कहाँ जुनसुकै ठाउँमा अहिले भर्खर आउन तयार छु, मलाई नेपाल प्रहरी आर्मी सेनाको आउने लिन आए हुन्छ भनेर भन्नुभएको छ।
नै लाइभमा आएर होइन, त्यही त त्यो आउनुपर्छ। यो आन्दोलन रवि लामिछानेको लागि होइन, दुर्गा प्रसाईको लागि होइन,
आउँछु भनेर भएन नि त, साँच्चीकै गइदिनु पऱ्यो नि त। त्यो गएको भए त आज जुन कैदीहरूले चाहिँ तोडफोड गरेर चाहिँ उदङ्क मट्काएको छ त्यो त हुँदैन थियो होला नि त।
नै तर हेर्नु न नै, तर हिजो उहाँको अनुहारमा खुसी र यो सलोट र उहाँले चुनाव जस्तो त्यो एउटा अनुहारको एक्सप्रेसन चाहिँ हामीले उहाँले यो आज जे बोल्नुभयो त जनताले जब उहाँको विरुद्धमा बोले नि त्यसपछि बोल्नुभयो।
हो
रवि लामिछाने हाई हाई भनेको भए आज यो बोल्नु थिएन। हेर्नु नेता कसरी पल्टिन्छ भन्ने कुरा हामीले देख्दै आएका छौँ।
थिएन थिएन,
हेर्नु नेता यसरी पल्टिन्छ भने जसरी राजनीति उहाँले घुसाउनु भएको हो, म यतै निस्कैन उहाँले पहिल्यै भन्न सक्नुहुन्छ।
जसरी राजनीति घुसायो
उहाँको त्यो जुन चमक थियो नि अनुहारमा त्यो त हेर्नु तपाईँले पनि भन्न सक्नुहुन्छ कि उहाँले चाहेकै यही हो, उहाँले चाहेकै भइरहेछ।
सारा संसारले भन्न सकिन्छ त्यो।
उहाँ सबैभन्दा
जेएनजीले निकाले होइन रवि लामिछानेलाई होइन, त्यो
जेन्जीले निकालेको होइन, होइन, उसले
सबैभन्दा खुसी त
त्यसको
गर्दाखेरि कैदीहरू
रवि
कार्यकर्ताहरू हो।
भड्किरहेछ, उसको कार्यकर्ता हामी हो।
लामिछाने र यो जे भने रवि लामिछाने र दुर्गा प्रसाई भएको छ।
यो के भन्छ जुन देश जल्नेमा नि यो नेताहरूकै घुसपेस र उनीहरूकै उसले गर्दाखेरि हो।
यो देश चल्नुमा सबैभन्दा खुसी रवि लामिछाने र दुर्गा प्रसाई भएको छन्। हेर्नु मेरो भनाइमा
जेन्जीको
यहाँ
दुर्गा प्रसाई र
कुनै हातै छैन।
बाटोमा गोली खाइरहेको छ, यहाँ रबरको गोली
रवि लामिछाने भएको छन्। दुर्गा प्रसाई यसरी यहाँ आएर यस्तो आउने नि, हिजो दुर्गा प्रसाईको घरमा केही गरेनन् होइन, कसैको नि घरमा पर्सनल सम्पत्तिमा एउटा अब भ्रष्टाचार गरेको सम्पत्तिमा गरे त्यो त नेपाल सरकारको सम्पत्तिमा नगर्नु पर्ने थियो, गरिहाले।
जेन्जीले सबैले गोली खाएको होइन, यो
तर त्यो जेन्जीले गरेको होइन।
जेन्जीले फाइदा उठायो क्या, जेन्जीको फाइदा उठायो।
जेन्जी हामी हो, हामी कहीँ पनि एउटा ढुङ्गा हान्ने आगो लाउने काम गरेनौँ। मैले त्यो बालुवाटारमा मान्छे भित्र बस्दाखेरि बचाउन गएको छु। हेर्नु आगो हुँदा पनि हामी त्यो हो,
तर तपाईँ त्यसो भन्दै गर्दा हरेक सरकारी कार्यालयदेखि लिएर जहाँ तोडफोड भएको छ त्यो भर्खर 18, 20 वर्ष 22 वर्ष केटाहरूभन्दा कोही पनि थिएन अगाडि लिडरसिपमा हेर्दा।
कोही पनि थिएन। हेर्नु लिडरसिपमा थिएन।
जेएनजी कसलाई मान्ने त्यसो भए?
जेएनजी हेर्नु कति कुराहरू
तपाईँले 18-19 वर्षको मात्रै छ भन्नुहुन्छ त, त्यहाँनिर त 40-35 वर्षको पनि छ, 45 वर्षको पनि छ।
होइन, मैले 50 वर्षको पनि देखेको छु हेर्नु होइन, तर त्यो भिडलाई लाने होइन, त्यो भिडलाई यो सरकारी अफिस देखाउने होइन, ए सरकारी अफिस यो 18 वर्षकोलाई यो यहाँ अफिस छ भने थाहा छैन।
जति पनि कुटपिट तोडफोड आगलागी भएको छ नि त्यो छ।
हेर्नु त्यहाँ 40-50 वर्षको व्यक्तिहरू छ। यो 18 वर्ष म पनि यहाँ काठमाडौँ यहाँ बसेको, म काठमाडौँमा 7-8 वर्ष भयो, मलाई सरकारी कार्यालय कहाँ कहाँ छ भन्ने कुरा सबै कुरा थाहा छैन।
घर कहाँ छ भन्ने पनि जेन्जीलाई थाहा छैन, 18-20 वर्षको बच्चाहरूलाई।
हेर्नु म यदि चाहियो भने म गुगलमा सर्च गरेर जानुपर्छ।
हामी आफै खुदलाई थाहा छैन।
हिजो नेतृत्व गर्ने मान्छे को छन् भन्दा 50-60 वर्षको मान्छे आऊ यो चलाउनु पर्छ, सकियो यो सकियो, अब यहाँ जानुपर्छ, यो चलाउनु पर्छ भनेर सबै ल्याएका छन्।
सबै राजनीतिक झोले नेताका झोलेहरू हुन् यिनीहरू, कार्यकर्ताहरू हुन्, सबै
हेर्नु त
तपाईँहरूको बुझाइमा पार्टीका कार्यकर्ताहरूले
कार्यकर्ताहरू हो क्या नि त्यो सबै।
हो, हेर्नु त्यो आइरहेछ नि माओवादीको को को ढुङ्गेल के के
उहाँलाई सदुपयोग गरे।
सबैले स्वतन्त्र भनिरहेको छ, तपाईँ स्वतन्त्र भन्ने त्यो छ नि होइन, भोलि फेसबुकमा त्यो नआउला नि फेरि होइन।
भन्ने आइरहेछ नि, अगाडि झन्डा समातेर देशको झन्डा समातेर कागज समात्ने मान्छे अब सिंहदरबार जलाउनु पर्छ भनेर आइरहेछ नि त। हेर्नु हो त्यो हजुर
मैले मेरो प्रश्न सुन्नु न होइन, स्वतन्त्र सबैले भनेका छन् होइन, अनि पछि चाहिँ के हुन्छ भने कुन नेतासँग जोडेर चाहिँ फोटो आइरहेको छ होइन, तपाईँ त्यो होइन नि होइन
आइरहेछ। होइन होइन
यति सुन्नुहोस्, हामी नेपालको नागरिक भएपछि फोटो त अभियसली हामीले कामको विशेषले जोडेको हुन्छ, त्यो फोटो त खिचेको हुन्छ नि।
होइन त्यस्तो हो
फोटो खिच्यो भन्दैमा त्यही नेतासँग हामी
सुन्नु,
कामको विषय
कार्यकर्ता हुन्छ भन्ने पनि हुँदैन नि त।
हिजो अस्तिको आन्दोलनमा म सिभिल हस्पिटलमा छु, अस्तिको आन्दोलनमा सिभिल हस्पिटलमा बिरामी छु।
होइन, कामको विषयले मात्रै हुँदैन नि त।
मेरो यदि हेर्न चाहन्छ तोसीमा कार्कीको लाइभमा साइडमा देखेको छु हेर्नु, किनकि उहाँ तपाईँले भनिसक्नुभयो होइन हिजोको आन्दोलनमा फर किनकि सुन्नु, यदि कोही कसैसँग म एउटा कुरा यो पनि अलिकति गरिदिन्छु, हिजो कोही कोहीसँग सिद्धान्तसँग व्यक्ति विशेषसँग जोडियो भने सिद्धान्तसँग जोडिन सक्छ।
त्यो फरक कुरा हो कि त्यो त जस्तै तपाईँको चाहिँ कुनै
हेर्नुहोस् यहाँ कति पत्रकार हुनुहुन्छ मलाई थाहा छ कि यहाँ पत्रकारहरू एउटा पार्टीसँग जोडिएको छ। हेर्नुहोस् धेरै धेरै ठुलो पत्रकार कान्तिपुर किन जलाइयो, पत्रकार किन जलाइयो?
कुन हेर्नु व्यक्ति यहाँ स्वतन्त्र कसैले, अब पार्टीले स्वतन्त्र पार्टी निकाले, स्वतन्त्र कसैलाई छोडे त, तर आवाज यहाँ उठाउँदैछन् भनेपछि मलाई कसैको पार्टी, म प्रधानमन्त्री, मलाई कुनै पनि, म IT engineer, म आफ्नो काम गरी खान्छु, मलाई यो आन्दोलनले मलाई कुनै पार्टी पनि चाहिएन, मलाई कुनै पद पनि चाहिएन। देशमा सुशासन राम्रो हुन्छ।
दर्शक महानुभाव, यति बेला अन्तरिम सरकार बन्दैछ र उक्त अन्तरिम अब बन्ने सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा चाहिँ घनीभूत ठाउँ ठाउँमा चाहिँ यति बेला बहस चलिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यहाँ भर्खरै तपाईँहरूले सुन्नुभयो होइन, जेनजीहरू युवाहरू हुन् होइन, उहाँहरूले ल्याएको जुन चाहिँ यो गर्नुभएको आन्दोलन युवाहरूको लागि नै हो, युवाहरूको नेतृत्व आउनुपर्छ भनेर भनिराखेका छन् भनेदेखि अर्को पक्ष चाहिँ होइन सुशीला कार्कीलाई दिनुपर्छ होइन भन्ने खालको कुरा पनि उहाँहरूले गरिराखेको हामीले सुनिरहेका छौँ भनेदेखि कसैले बालेन आउनुपर्छ किन उहाँ आउनु भएन भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ भने मेयर हर्क साम्पाङलाई दिनुपर्छ पनि भनिराख्नु भएको छ होइन, मेयर हर्क साम्पाङलाई दिनुपर्छ भन्ने खालको कुराहरू चाहिँ यति बेला उहाँहरूले एक आपसमा डिबेट गरिराख्नु भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला हामी यो माहौल तपाईँहरूलाई जे भइराखेको छ बेलुकीको यो 7-8 बजेको यो माहौल देखाइरहेको छु दर्शक महानुभाव।
दुई दिनमा भन्छ, दुई दिनमा भन्छ, दुई दिनमा तक्का पल्टेको हामीले गोली खाएर तपाईँ दुई दिनमा संविधान बनाउने यो मान्दैनौँ, यो संविधान हामी मान्दैनौँ, हामी मान्दैनौँ यो संविधान। तपाईँले यो संविधान ल्याउन मिल्दैन, याद गर्नु है। हामी गोली खाएको आफै आफै झगडा गरेर हामी संविधान चल्न आएको यहाँ, हामी संविधान चल्न आएको।
दर्शक महानुभाव, यति बेला हामीले युवाले ल्याएको जुन चाहिँ यो छ त्यो चाहिँ युवाले नै गर्नुपर्छ भनेर भनिरहेका छन् भने दर्शकबिन यति बेला सुशीला प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको पक्षमा केही समूह थोरै देख्न सक्छौँ भनेदेखि बालेन र हर्कको पक्षमा भने अत्यन्तै यो ठुलो समूह यति बेला देखाइरहेका छौँ। यो जेनजीको जुन समूह तपाईँहरूले देखिराख्नु भएको छ यहाँ चाहिँ ठुलो समूह चाहिँ फेरि बालेन र हर्क र बालेनको समूहमा यति बेला यहाँ देखिएको छ। दर्शक महानुभाव, यति बेला यहाँ अत्यन्त ठुलो समूहले हर्क साम्पाङ भनिराख्नु भएको छ। यहाँ सुशीला होइन हर्क साम्पाङलाई चाहिँ नि बन्ने यो अन्तरिम सरकारको चाहिँ नि नेतृत्व बनाउनुपर्छ भनेर भनिराख्नु भएको छ दर्शक महानुभाव। पार्टीको चाहिँ हुँदैन भनेर भनिराख्नु भएको छ दर्शक महानुभाव।
हर्क साम्पाङको यति बेला नारा लगाइसक्नु भएको छ र युवाले गरेको आन्दोलन युवाले नै नेतृत्व गर्नुपर्छ भनिराखेका छन्। सुशीला कार्की हुँदैन भनेर भनिराख्नु भएको छ।
खुला चुनौती तपाईँहरूको उहाँको क्षमतालाई तपाईँले कसरी चुनौती दिनुभयो?
किनकि महिलाहरूको सक्दैन।
देशको पहिलो सेनापति हुनुभएको मान्छे
म राष्ट्रपति यो ठाउँमा
देशको पहिलो
सुशीला कार्की चाहिँ त्यो चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको मान्छे हो। त्यो सुशीला कार्की उहाँ चाहिँ भारतको लगइनबाट चाहिँ प्रधानमन्त्री हुन खोज्नु भएको छ।
सुशीला कार्की
त्यो बाहिरको दलालहरूले गर्दा यो राजनीतिकमा आएको मान्छे हो।
राजनीतिमा आएको मान्छे पनि हो।
सामाजिक सञ्जालमा आएर त्यो दिनको दिनमा भएको त्यो जेनजी ग्रुप भन्ने एउटा सामाजिक सञ्जालमा फ्याक आइडी बनाएर फ्याक आइडीबाट विभिन्न किसिमका कुराहरू आएर भोटिङ सिस्टम आएर त्यो बुढेसकालको अब के अरे त्यो हामीले हटाएर फालेको सत्तालाई नै फेरि पुनर्जागरण गर्न खोजिरहेको छ यो।
त्योभन्दा त हामीलाई गोप्य मान्छे त्योभन्दा त हामीलाई गोप्यमा नै ठिक छ कि हामीलाई, किनकि स्वतन्त्र पार्टी मान्छे हो, स्वतन्त्र पार्टीले गरेर छाड्छ, किनकि देश बनाउनु छ।
यसमा चाहिँ
जेनजीले त्यसको लागि आन्दोलन गरेको हो त।
बालेन शाहले फ्याँक गरेर त्यो फ्याँको, बालेन शाहले फ्याँको, एकदम फ्याँको।
बालेन शाहले अहिलेसम्म बोल्नु भएको छैन।
बालेन शाहले संसद विघटन गर्ने भन्नुभएको छ।
पहिला संसद विघटन हुनु पर्यो।
संसद विघटन हुनु पर्यो।
सुन्नु, बालेन शाहले भन्नुभएको छ संगठन संसद विघटन गर। त्यो संसद विघटनको कुरा कहाँ अड्क्यो, कसले रोक्यो, किन होला ल भन्नुहोस्।
सिधा कुरा, संसद विघटनको कुरा त अड्किनुमा त्यस्तै छ। संसद विघटनको कुरा चाहिँ हामीले चाहिँ अहिले चाहिँ यहाँ मान्छे हामी यो अहिले सरकारविहीन छौँ नि त, हामी सरकारविहीन छौँ। अहिले कसले विघटन गरिदिने? अहिले मान्छे खोज्दा भेटिरहेको छैन। अहिले हामीलाई मान्छे कसैले भेटाउनु भएको छ? को मान्छे यहाँ म हुन्छु म गर्छु भनेर कसैले आइराख्नु भएको छ? हामीले
बालेनजी किन आउनु भएन सडकमा, ठ्याक्कै भन्नुहोस् त।
बालेनजी मैले अघि
उहाँ आउनु भएन होला, उहाँको आफ्नै पर्सनल रिजन छ, उहाँको आफ्नै एउटा भिजन होला, उहाँको आफ्नै भिजन होला होइन। तर अहिले यहाँको युवा
ल ल ल साथीहरू, अब हामी चाहिँ एक दिनको टाइम माग्छौँ।
अहिले कोही पनि युवा भित्र जान पर्दैन।
हामी लोया भाइ सुन, जेनजी संगठक हामीहरू साथीहरू सुन, हामी एक दिनको टाइम माग्छौँ।
जेनजीको कुरा जेनजीलाई बोल्न दिउँ।
हामी आज हामी
जेनजीको कुरा बोल्दै गर्दा विभिन्न राजनीतिक दलका साथीहरू आएर
तपाईँहरूलाई हामी चाँडै प्रेस मिट गर्नेछौँ र तपाईँहरूलाई गर्नेछौँ।
कसले बिगार्यो? जेनजी भित्र घुसपैठिया को छ ल ठ्याक्कै भन्नुहोस्।
घुसपेट सुन्नुहोस्, हामी जेनजी उमेर समूहका 27 वर्ष तलका हो नि। यहाँ तपाईँ यसो क्यामेरा घुमाएर हेर्नु त होइन र।
होइन, देखिरहेको छौँ हामी।
भनिसकेपछि अब हामीले टुङ्गाउनलाई देशको सबै कार्यकर्ताको डाटा त हामीसँग छैन, हो कि होइन? त्यसैले अनुरोध हो जेनजी साथीहरूलाई, आफ्नो मुद्दाबाट नभट्किनुहोस्। प्रधानमन्त्रीको उम्मेद्वार बिरालो बन्छ, कुकुर बन्छ, भैँसी बन्छ, होइन के? पहिलो कुरा संसद विघटन हुनु पर्यो, हो कि होइन?
करेक्ट। त्यो
जेनजीको माग हाम्रो त्यही हो।
हो, हाम्रो माग त्यो हो, होइन भनेपछि हाम्रा सबै साथीहरू अब आफै बन्नुहुन्छ जानुहुन्छ, प्रतिनिधि बन्नुहुन्छ जानुहुन्छ, भित्र के औषधि खुवाइदिनुहुन्छ, बाहिर आउँदाखेरि ल सुशीला कार्की अरे, ल युवा हो सुशीला
संसद विघटनको मुद्दा कहाँ रोक्यो, कसले रोक्यो संसद
दुर्गा प्रसाई जस्तो मान्छे भित्र छिराएको छन् यार, कसले छिरायो उसलाई?
कार्की, कस्तो दुर्गा प्रसाईसँग डिल गरेर आउने, अनि सेनापतिज्यूले पनि दुर्गा प्रसाईलाई राखेर चाहिँ उहाँ हाम्रा स्टेक होल्डर हो भन्ने।
दुर्गा प्रसाई नै प्रधान सेनापतिसँग भेटे?
अरे उहाँ त राष्ट्रपति जस्तो भयो, उहाँ त राष्ट्रपति भयो जस्तो।
मिडिया तपाईँहरू पनि एकचोटि हामीलाई डिसिजन लिन दिनुहोस् के, तपाईँहरू इन्टरभ्यूमा नलाग्नुहोस्, हामीलाई डिसिजन लिन तपाईँहरू बिचबिचमा आएर हामीलाई नभड्काउनु,
त्यसैले तपाईँहरूलाई पनि विनम्र अनुरोध छ, यो सबै तपाईँहरूको पनि देश हो नि, यो तपाईँहरूको पनि देश हो नि।
एकैछिन सर, तपाईँहरूकै सेवा गरिरहेको छौँ सर, प्लिज कस्तो कुरा गर्नु भएको
तपाईँहरूको देश हुँदै गर्दा तपाईँहरूले पनि विनम्र सुन्नु।
डिसिजन लिन दिनुहोस्।
सुन्नु सर।
मिडियाहरू तपाईँहरू प्लिज कोअपरेट।
तपाईँ भन्नुहोस् कुरा अर्को ठ्याक्कै भन्नुहोस्।
हामी यहाँ
सर, अहिले हामी राइट हो भन्ने कुरा हामी डिसिजन लिँदैछौँ र यो डिसिजन 10-15, यो 10-15 जनाको मात्र डिसिजन नभएर 3 करोड जनताको डिसिजन हुनुपर्छ भन्नेमा छौँ।
हामी सत्ताको मान्छेलाई बस्नै दिँदैनौँ, पार्टीको मान्छेलाई बस्नै दिँदैनौँ हामी।
त्यही भएर हामी ढिलोमा छौँ।
यो संसद विघटनको कुरा कहाँ रोकियो?
जेनजेको डिसिजन भनेको
अहिले हामी क्यान्डिडेट सिलेक्सन गर्छौँ अनि त्यसपछि संसद विघटनको कुरा गरेर अनि त्यसपछि हामी
यस्तो डिसिजनको लागि अड्का छ अहिले सर। अहिले यस्तो डिसिजनको लागि अड्का छ जुन डिसिजन अहिले
पुरा भयो नि त्यो सब पुरा 3.25 करोड मान्छे मान्छेलाई जनसङ्ख्यालाई 3.25 करोड जनसङ्ख्यालाई गर्वले साथ भन्नु परेको डिसिजन
मिडिया साथीहरूलाई हाम्रो कमजोरी साथी हो, साथी हो, पत्रकार
ओके, तपाईँ
सर,
हामी डिसिजन गर्छौँ, हामी डिसिजन गर्छौँ, त्यसपछि भन्छौँ।
हाम्रो गलत प्रचार नगरिदिनुहोस्।
हो,
हामी युवा यति कमजोर,
तपाईँ लाइभमा हुनुहुन्छ, जे बोल्नुहुन्छ त्यो देखिँदैछ। 16,000 हेर्दैछ यति बेला।
हामी यति कमजोर पनि छैनौँ। हाम्रो सुन्ने क्षमता कम भएको होला।
ल साथीहरू, यति बेला पक्ष विपक्ष विशेष गरी यहाँ धेरै चाहिँ तपाईँको जेनजी युवाहरूलाई बनाउनुपर्छ भन्ने पक्षमा यति बेला धेरै देखिएको छ दृश्यमानमा। अर्को भिडियोमा आउनेछु। अहिले यो भिडियो निकै लामो भइसकेको छ। सबैको जय होस्।